होइन, पारिपट्टि चाहिँ तपाईँको बोर्डर भयो है। So hello everyone, welcome back to my YouTube channel. So आज चाहिँ फाइनली हामी चाहिँ उतातिर फेरि पनि लङ राइडमा निस्केको छौँ होइन। लङ राइड भन्दा पनि तपाईँको आज चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ कहाँसम्मको छ भन्दाखेरि हामी तातो पानी खासा बोर्डर भन्ने छ नि चाइनाको, उतातिर जान लाग्छौँ है। दुईजना दुईवटा बाइक, तिनजना छौँ हुन त दाईहरू होइन। अनि एकजना दाई चाहिँ अगाडि निस्किसक्नु भएको छ, एकजना दाई चाहिँ पछाडि छ होइन। ओ 40 मात्रै स्पिड लिमिट रे यो त, के हो यो ठिमीको बाटो त। अब हेरौँ के छ कसो छ, मौसम त ठिक ठिकै जस्तो लाग्यो मलाई होइन। जहाँसम्म पानी परेन भने त दामी हुनेवाला छ होइन। अनि बाटो के छ कसो छ, अब अननोन बाटो हो, सबै गुगल म्यापमा हेर्दै जाने हो क्या हामी चाहिँ। सो डाइरेक्ट अब बाटोतिर गएर भेटौँ होइन, के छ कसो छ तपाईँहरूलाई सबै अपडेट गरिदिइहाल्छौँ होइन। सो अहिले चाहिँ हामी यहाँ हेर्न सक्नुहुन्छ साङ्गानिर आइपुग्यौँ है। I think त्यो अस्तिको भिडियो पनि हेरिसक्नु भयो होला होइन। हिजो पनि पानी पर्न त पऱ्यो हो कि, तर आज चाहिँ त्यस्तो लाइक अस्तिको जस्तो चाहिँ पुरै हिलो हिलो टाइपको चाहिँ रहेनछ होइन। अस्ति त पुरै हिलो हिलो थियो भनेको। यदि तपाईँहरू त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ म त्यो भिडियो चाहिँ त्यो माथि आई बटनमा हालिदिन्छु होइन, त्योमा गएर हेर्नु होला है। त्यहाँ गएर चाहिँ पानी पर्दाखेरि चाहिँ तपाईँ एकदमै हिलो हिलो हुने रहेछ क्या यहाँ त। तर आज त जे होस् ठिकै छ, अब हिजो धेरै पानी नपरेर पनि होला होइन। सो अहिले चाहिँ हामी यहाँ तपाईँको लगभग लगभग बनेपा आइपुग्नै लाग्छौँ होइन। बनेपा नपुग्दै चाहिँ तपाईँको यस्तो रहेछ क्या बाटो चाहिँ अहिले। पछाडिको मडगाड पनि अस्ति नुवाकोटतिर जाँदाखेरि चाहिँ झर्नातिर जाँदाखेरि चाहिँ भाँचिएछ रहेछ यार। त्यही
अर्को बाइकमा बस्नुपर्ने रहेछ।
पछाडिको दाइले चाहिँ हिलो छ्याप्नु रहेछ क्या, हेर्नु न बाटो पुरै। सो अहिले चाहिँ हामी यहाँ फाइनली तपाईँको यहाँ बनेपा चोक आइपुग्यौँ होइन। अनि अब हुन त खासमा अब दोलालघाट हुँदै जानुपर्ने हुन्छ हामी होइन। अब यता धुलीखेल हुँदै जानु पनि पायो हामी होइन, तर यहाँबाट नगएर हामी यहाँबाट चाहिँ लेफ्ट लागेर
खराब छ त तल बाटो।
बनेपाबाट चाहिँ तपाईँको यहाँबाट लेफ्ट लागेर अनि माथि आखिर यो बिचको बाटो जाँदाखेरि पनि दोलालघाटै मिक्स हुने हो क्या।
त अहिले चाहिँ
अनि त्यही भएर चाहिँ हामी यहीँबाट लेफ्टतिर लाग्नुपर्ने हुन्छ होला जस्तो लाग्यो मलाई है। गुगलै हेर्नुपर्छ जस्तो लाग्यो यार त्यो नि।
राइट गर्न बाइक।
सो अब यहाँबाट चाहिँ हामी लेफ्टतिर लाग्छौँ है। यो ठ्याक्कै बनेपा चोक हो क्या, यहाँबाट सिधै गयो भने चाहिँ धुलीखेलतिर पुगिन्छ। ठ्याक्क अब यहाँबाट राइट लाग्यो भए चाहिँ हामी पनौतीतिर पुगिन्थ्यो होइन। तर हामी यहाँ भित्रको बाटो जान लाग्छौँ है। दाइ चाहिँ पछाडि छुट्नु भएको थियो एकछिनको लागि, अनि त्यही भएर हामी एकछिन कुर्दिएको है। अनि यहाँबाट अब सिधै यो बाटो चाहिँ अलिकति राम्रो छ अरे, त्यो तपाईँको धुलीखेल हुँदै जाने बाटो भन्दा चाहिँ यो बाटो चाहिँ अलिकति ठिक छ अरे भन्ने सुनेको थिएँ। अब यहाँबाट चाहिँ कता राइट हो?
यहाँबाट चाहिँ राइट
ओके,
राइटभन्दा नि
यो बिचको।
आइसकेको।
सो फाइनली हामी चाहिँ अहिले तपाईँको दोलालघाट पुल आइपुग्यौँ होइन। अगाडि चाहिँ चोक भयो है। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ दोलालघाटको खोला, यो चाहिँ दोलालघाटको पुल है। र हामी आउने बेलामा चाहिँ तपाईँको पाँच खालदेखि चाहिँ पाँच खाल ठ्याक्कै त्यो पाँच खालमा निस्किनु रहेछ कि त्यो बाटो चाहिँ बनेपाबाट छिर्दाखेरि चाहिँ। अनि त्यहाँसम्मको बाटो त ठाउँ ठाउँमा चाहिँ अलिकति चाहिँ बाटो बिच बिचमा चाहिँ अफ रोड टाइपको बिग्रेको छ होइन, नभए त बाटो एकदम दामी छ। अनि त्यसपछि त यतातिर आउने त तपाईँको दोलालघाटतिर आउँदाखेरि चाहिँ तपाईँको बाटो त ठिक्क छ, त्यस्तो अफ रोडिङ त कहीँ छैन भने। कस्तो दामी देख्यो क्या आमामा, ओइ। यसो टाइम मिलाएर असार साउनतिर चाहिँ सैलुङतिर पनि जान्छौँ होला हामी दामी तरिकाले है। खत्रै देखेको यार। उताबाट पनि नदी आउँदो रहेछ एउटा, यो नदी नि मिक्स हुँदो रहेछ, दुइटै नदी मिक्स हुँदो रहेछ क्या यहाँ चाहिँ। त्यही भएर दोलालघाट राखेको हो कि नाम के थाहा। बाइक चाहिँ यहाँ जुत्ता जस्तो छ यार।
अहिले भर्खरै चाहिँ त्यहाँनिर चाहिँ एक्सिडेन्ट भए जस्तो छ होइन। अनि खासै त थिएन जस्तो लाग्यो मलाई, त्यस्तो लाइक वाइल्ड टाइपको हुन्छ नि त्यस्तो त भएको थिएन जस्तो लाग्यो। अब बाइकमा बाइक अलिकति जुध्या हो कि जस्तो चाहिँ थियो होइन। अहिले चाहिँ हामी लगभग लगभग सुकुटे बिच चाहिँ आइपुग्ने लाग्छौँ क्या, सुकुटे बिच हुँदै जान्छौँ हामी आज। बाटो चाहिँ तपाईँको के अरे लाइक एकदमै नराम्रो चाहिँ छैन है, जुन हिसाबले हुन्छ नि एकदमै नराम्रो टाइपको बाटो छ है, जाने नमिल्ने एकदमै धेरै अफरोड टाइपको हुन्छ नि भन्ने टाइपको हुन्छ नि त। त्यो बाटो अब के अरे धुलीखेल हुँदै आएको भए चाहिँ हामी धुलीखेल कट्ने बित्तिकै तपाईँको यतातिर चाहिँ के पाँचखाल के भन्ने छ नि एउटा बजार, उतातिर आउनुलाई चाहिँ अलिकति बिचमा चाहिँ अफरोडिङ बाटो चाहिँ एकदमै धेरै फेस गर्नुपर्ने हुन्छ क्या त्यहाँनिर चाहिँ। तर यो बनेपा छिरेर भित्रको बाटो आउँदाखेरि चाहिँ त्यति साह्रो पर्दैन रहेछ है। अहिले चाहिँ हामी यहाँ तपाईँको सुकुटे बजार आइपुग्यौँ है। अब ठ्याक्कै यो सुकुटे बजार भयो, यहाँ हेर्न सक्नुहुन्छ होइन। बजार चाहिँ लाइक यो एकदमै ह्युज टाइपको, एकदमै धेरै ठुलो टाइपको चाहिँ रहेनछ, तर ठिक्क छ बजार पनि।
अब कुकुरे कति
साइडमा चाहिँ तपाईँको साइडबाट चाहिँ खोला गइरहेछ होइन दामी तरिकाले। अनि साइड साइडको बाटो छ क्या, बाटो चाहिँ जे होस् दामी छ। मौसमले पनि हामीलाई दामी साथ दिइरहेछ अहिलेसम्म होइन। बादल सादल पानी सानी पर्ने, एकदमै धेरै गर्मी पनि भएको छैन, एकदमै धेरै चिसो पनि छैन, पानी परेको छैन है। सो फाइनली हामी चाहिँ यहाँ अहिले तपाईँको खाडीचौर आइपुग्यौँ है। यहाँ चाहिँ होइन अगाडि चाहिँ दाइ जाँदै हुनुहुन्छ। बजार त ठुलै रहेछ र खाडीचौर भन्ने ठाउँ नि। चरीकोट चाहिँ ऊ त्यहाँबाट चाहिँ राइटतिर लाग्दाखेरि चाहिँ चरीकोटतिर पुग्ने, यहाँबाट सिधै गयो भने चाहिँ तातो पानी। यहाँबाट लगभग लगभग तपाईँको अझै पनि 1-1.5 घन्टा जति चाहिँ लाग्छ होला तातो पानी पुग्नलाई होइन। विद्यालय क्षेत्र यहाँ चाहिँ खाडीचौर पुरै पहाडको बिचमा रह यार यहाँ त। जे होस् यहाँ बाटो चाहिँ तपाईँको नराम्रो त छैन है। सैलुङ जाने पनि यतातिर यही बाटो हो भन्छ होइन। सैलुङ अनि के अरे उता कालिन्चोकतिर पनि यही बाटो जान्छ अरे, दाइलाई थाहा छ त्यो चाहिँ होइन, मलाई त्यो एक्ज्याक्ट थाहा भएन, दाइले भन्नुभएको त्यो चाहिँ होइन। कालिन्चोकतिर चाहिँ खासमा यही बाटो नि जाने, यही बाटो जाने अरे कालिन्चोकतिर पनि। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्तो दामी छ क्या, मौसम पनि दामी होइन। डाँडाहरूमा छ यार आमामा घरहरू त पुरै ग्रिनरी छ क्या झन्। झन् यो असार साउनतिर भनौँ न, मेन त असार साउनमा पुरै हरियाली नै हरियाली हुन्छ यार, पुरै ढाकेको छ क्या पुरै दामी यार। सो हामी चाहिँ अहिले यहाँ तपाईँको ठ्याक्क यो बाह्र बेसे आइपुग्यौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बजार चाहिँ। के गर्नुभयो मेरो दाइ? अब चाहिँ लाइक कस्तो ठाउँमा आइपुग्यो भन्दाखेरि तपाईँको पुरै डाँडै डाँडा भएको ठाउँमा घरै घर छ, घर बस्ती पनि ठुल्ठुलो छैन क्या फेरि यतातिर, सानो सानो बस्ती सानो सानो बजार है। हो चाइना बोर्डर तर जे होस् तातो पानी बोर्डर भनौँ न होइन, तातो पानी बोर्डर चाहिँ लगभग लगभग नजिक आइपुग्नै लाग्छौँ हामी। सो यहाँ हामी एकछिन अब रेस्ट गर्छौँ है। कस्तो दामी देखेको क्या यार। ऊ त्यहाँनिर एउटा सानो झर्ना छ नि, हेर्नु न, ऊ त्यहाँनिरको त्यही झर्ना हो क्या।
45।
यहाँ छ हाम्रो बाइक, तल खोला गएर छ होइन, चारैतिर पहाडै पहाड। अझै पनि यहाँबाट लगभग लगभग 30 किलोमिटर जति छ क्या अरे म्यापमा हेर्दाखेरि चाहिँ, तर ठिक्क छ बाटो चाहिँ। ट्रान्सपोर्टको गाडीहरू। वन्यजन्तुको संरक्षण गरौँ। डाँफे कालो सालक। Welcome to Gaurishankar conservation area. ए यहाँबाट सुरु हुँदो रहेछ नि पर्मिट। ए गौरीशङ्कर हिमालय यतातिर हो क्या हो? त्यसो भए गौरीशङ्कर हिमाल भन्ने ठाउँ चाहिँ यतातिर हो कि क्या हो, होइन त? अब यहाँबाट सुरु भएपछि भन्ने चाहिँ त यतातिर हुनुपर्ने हो त्यो। ओइ तल खोला क्या गहिरो छ यार। हो
कोसी।
the last resort.
बन्जी जम्पिङ पनि छ यहाँ। बन्जी जम्पिङको शौकिनहरू चाहिँ यतातिर आउँदा हुन्छ है। एकलट तर बन्जी जम्पिङ चाहिँ हान्नु पऱ्यो यार। बन्जी नेपाल बन्जी जम्पिङ पनि छ त यहाँ। बन्जी जम्पिङ ऊ त्यहाँनिर, यहीँबाट हेर्नु मिल्छ त। ऊ त्यहाँनिर बन्जी जम्पिङ क्या, ऊ त्यहाँनिर छ बन्जी जम्पिङ। मान्छे कोही त छैन यार। कस्तो गहिरो हौ,
सिजन हुन्छ होला नि, सिजनको बेलामा आउँछ।
हुन्छ होला। खोकुन्डोल खोला पुल। लगभग लगभग हामी चाहिँ अब यहाँ तपाईँको तातो पानी बोर्डरतिर आइपुग्नै लाग्छौँ होइन। यहीँ थोरै अगाडि हो अब नि, अब चाहिँ धेरै टाइम लाग्दैन होला होइन। माथि के हो, भ्यू पोइन्ट हो क्या माथि? खै भ्यू पोइन्ट माथि ऊ त्यहाँ क्या भ्यू पोइन्ट जस्तो छ। कहाँ चितुवा हनु? चितुवा अरे, हिउँ चितुवा ब्रान्च। खोइ तातो पानी, ल यही हो तातो पानी। तातो पानी यही भयो त अब त। ऊ यहीँ रहेछ नि त नि, ऊ कत्रो नेपालको झन्डा दामी हाल्दै आएर खतरा। सबै इभी गाडीहरू क्या हो यिनीहरू होइन?
अँ, इभी गाडी
त्यही हुनुपर्ने यार।
चलाएर लाग्दै थियो त इभी गाडीहरू बिना नम्बर प्लेटको।
अनि त्यो पर्मिट हुन्छ नि त।
पर्मिट भयो भने नयाँ गाडी त नलाग्नु पर्ने नि त। बेच्नको लागि लगायो होला हजुर।
ए त्यही बेच्नलाई त होला नि। अब अलिकति पुरानो मोडल होला त्यो, के थाहा। अब 25 भइसक्यो, अब त्यो 23 24 22 मोडल होला कि। हो ल यही हो ल तातो पानी यार। सबै ट्रान्सपोर्टेसनको गाडीहरू यहीँ रहेछ त। सो अहिले चाहिँ हामी यहाँ तपाईँको तातो पानीबाट पनि निस्किसक्यौँ है।
पाइप
अगाडि चाहिँ तपाईँको चाइना चाहिँ यतैतिर छ अरे, अझै पनि यहाँबाट 6 किलोमिटर जति छ अरे होइन। अनि के अरे चाइना बोर्डर पारिपट्टि चाहिँ हामीले जान मिल्दैन अरे, सिन्धुपाल्चोकवासीहरूलाई मात्र हो अरे यो चाहिँ होइन। अनि त्यो कुरा चाहिँ अब तपाईँहरू यदि बाहिरतिरको मान्छे कोही आउँदै हुनुहुन्छ भने चाहिँ त्यो कुरा चाहिँ विचार गर्नु होला। त्यहाँ हामीले मामाहरूलाई सोध्यौँ कि अनि के छ कस्तो छ, यहाँबाट कति लाग्छ, हामीले जान मिल्छ कि मिल्दैन भनेर कुरा सोधेको। के अरे हामी नर्मल मान्छेलाई चाहिँ मिल्दैन अरे, कहाँबाट हो होइन। सिन्धुपाल्चोकवासीहरूलाई पनि त्यो नागरिकता छ भने चाहिँ मात्रै जान मिल्ने रे पारिपट्टि, नभए त मिल्दैन अरे। अब हेरौँ हामी त्यहाँ बोर्डरसम्म गएर के कसो हुन्छ होइन। नभए त्यसो पारितिर जाने हामीले विचार गरेको थियौँ होइन, त्यही अनुसारले विचार गरेर हामी आएको थियौँ पारितिर जाने भनेर होइन। अब जानै नमिल्ने रहेछ भने पनि अब त्यही पनि यसो गयो बुझियो टाइपको हुन्छ नि त। अब त्यहाँ बाँकी अब त्यहाँ बोर्डरसम्म चाहिँ जान मिल्छ अरे, पारी चाहिँ मात्र हो क्या जान नमिल्ने भनेको। अब त्यही नै बोर्डरसम्म गएर हेरौँ न के छ कसो छ है अपडेटहरू। कस्तो क्या पहाड आमामा तै उयो होइन, खानेपानीको पाइप निकालेर छ क्या यहाँबाट। ब्रिज डेन्जर छ त यार। अबुई झर्ना ऊ त्यहाँनिर दामी झर्ना थियो त्यहाँनिर। ए यो बाटोमा त झर्नै झर्ना छ भनेको, झर्नाको लागि त टेन्सन गर्नै भएन क्या यो बाटोमा यार। अगाडि पहाड चाहिँ हेर्न सक्नुहुन्छ कस्तो डेन्जर देखेको क्या, पुरै ठाडो छ फेरि होइन। अनि माथि चाहिँ कालो छ क्या, बादल चाहिँ उहाँ माथिसम्म छोइरह है। अनि कस्तो ठाडो देखेको पुरै आमा। तल चाहिँ भोटेकोसी बगिरहन् है, तल खोलाबाट चाहिँ, खोला चाहिँ भोटेकोसी खोला हो तल है। अनि यहाँ माथि चाहिँ खोइ के पहाड हो। तर हामी अझ पनि बोर्डर चाहिँ आइपुगेको छैनौँ, अब थोरै बाँकी छ, 2-3 किलोमिटर जति चाहिँ बाँकी रहेछ अब बोर्डर आइपुग्नलाई। बाटो चाहिँ तपाईँको अलिकति नजिक आउँदाखेरि चाहिँ तपाईँको बाटो अफ रोड छ होइन, नभए त बाटो चाहिँ ठाउँ ठाउँमा बनाउँदै गरेको पनि छ, ठाउँ ठाउँमा पहिरो गएर त्यो बाटो पुरै भत्केको पनि छ है। कस्तो दामी देखेको यार पहाड त आमामा त्यही। सो फाइनली हामी चाहिँ यहाँ तपाईँको बोर्डर आइपुग्यौँ है। यो चाहिँ बोर्डरभन्दा पारिपट्टि वारिपट्टिको चाहिँ हाम्रो नेपाल भयो। अनि बोर्डर उता पारिपट्टि चाहिँ उतापट्टि देखाउँछ ठ्याक्कै घरहरूले अहिले छेक्याएर छ यो बजारमा होइन।
त्यहाँ बोर्डर यहाँसम्म जाउँ न, के छ कसो छ होइन। अब यहाँबाट माथि त जान मिल्दैन होला, हामी बाइक साइक चाहिँ यतातिर राख्नुपर्छ होला। कता मामाहरू छ त, बोर्डर पारिबाट जान मिल्दैन होला जस्तो। तातोपानी भन्सार कार्यालय, लिपिङ सिन्धुपाल्चोक, यहीँसम्म हो त। अब फाइनली हामी चाहिँ यहाँ तपाईँको बोर्डरमा आइपुगेछौँ होइन। हेर्नुहोस् पारिपट्टि चाहिँ तपाईँको बोर्डर भयो है। बोर्डर भन्दा नि त्यहाँबाट चाहिँ पारिपट्टि चाहिँ चाइना बोर्डर। अब बोर्डर त यही हो खासमा, पुल पारी चाहिँ उता चाइना, हाम्रो चाहिँ यता नेपाल पर्न जान्छ होइन। यहाँ चाहिँ उहाँहरू चाहिँ पारिबाट चाहिँ सामान ल्याउनेहरू। पारितिर चाहिँ हामी यो अरू नेपाली भन्दा नि नेपालीमा पनि सिन्धुपाल्चोक जिल्लाको छ भनेर मात्र जान मिल्ने, बाँकी चाहिँ हामी जान मिल्दैन अरू ठाउँबाट आउँदाखेरि चाहिँ। यसो घुम्ने ओर्ने मात्र हो। सो त्यही नै हो, यही नै भयो तपाईँको चाइना बोर्डर होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ खोला, बाढी पहिरोले यतातिर पनि क्षति गरेर छ नि यार, दामी हेर्नु न। सो अहिले चाहिँ हामी यहाँ फेरि पनि तपाईँको यहाँ बोर्डरबाट निस्किसकेको छौँ होइन, लिपिङ बढ्ने बोर्डरबाट, तातो पानी लिपिङ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बजार चाहिँ यस्तै हो क्या। नर्मली खानेकुराहरू हुन्छ नि, चक्लेटहरू अनि तपाईँको अरू अरू आइटमहरू, चक्लेट अनि त्यो जुसहरू होइन, तिनीहरू चाहिँ एकदमै धेरै ओसार पोसार गर्ने रहेछ कि यहाँको लोकल मान्छेहरूले है। बाँकी भने त अब त्यस्तै हो। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एउटा सानो वाटर क्रसिङ, कस्तो दामी झर्ना यार। ओ ए बाइक वास हानिदिउँ क्या हो दाइ, बाइक वास हानिदिउँ कि क्या भनेको। सो त्यही नै हो। फाइनली अब हामी के अरे चाइना बोर्डर पनि भ्याइसक्यौँ होइन। पूर्वको मेची पनि भ्याइसक्यो। इन्डिया त भ्याएकै छ, चाइना चाहिँ आएको थिएन, फर्स्ट टाइम आइयो होइन तातो पानी बोर्डर भनेर। जे होस् दामी छ। कस्तो घना जङ्गल देख्यो क्या यता पारिपट्टि यार। ठाउँको ठाउँ डिफ्रेन्स हेर्न सकिन्छ कि यहाँको यतातिर चाइनातिरको यो खोला पारी चाहिँ सबै I think China पर्न जान्छ होला होइन। यता चाइनातिरको तपाईँ उ त्यो पाहाडको जङ्गल हेर्नुहोस् होइन, अनि हाम्रोतिरको हेर्नुहोस् क्या, हाम्रो चाहिँ कस्तो सुक्खा लाइक खाली खाली छ नि त, अनि उतातिर चाहिँ पहिरो आएको ठाउँमा मात्र खाली छ होइन, कि त चट्टाने भएको ठाउँमा मात्र छ, नभए त कस्तो हराभरा देखेको छ भनेको पुरै। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पानी परेर बाटो चाहिँ अलिकति बिग्रे जस्तो छ होइन, अघि त ठिक्क थियो है। यहाँ हो क्या झर्ना, कस्तो दामी हेर्नु न यहाँ। यहाँ पनि नुहाउन मिल्छ है मजाले, पानी सफा छ फेरि है। अघि जाँदाखेरि चाहिँ यो माथि माथि चाहिँ यति साह्रो भिजेको थिएन होइन, अहिले चाहिँ पानी परेर चाहिँ अलिकति बाटो चाहिँ पुरै भिजेको छ भनौँ। उतापट्टि गाडी आउँछ हेर, जाउँ हामी। ओ चिप्लिन्छ चिप्लिन्छ क्या यार, जाउँ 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 जाउँ, दामी दामी गयो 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 गयो। ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ खोलाको छेउको बाटो है, कस्तो दामी फोर्स लागेको ल हेर्नु त। ओइ यहाँ हेर्नु है, मान्छेलाई बगाउँछ होला है।
गाडीलाई
अब हुन त त्यो नि हो। कडा रहेछ ल ढुङ्गा फुटाउने मेसिन, टक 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 ढुङ्गा फुटायो मासाला।
ओ कस्तो यहाँ यतातिर चाहिँ मस्त घाम लागेर छ होइन, एक थोपा पानी परेको छैन क्या फेरि। अनि उता तातो पानीबाट हल्का तल झर्ने बित्तिकै पानी यस्तो मजाको पानी परेको छ नि त आमामा। अनि अगाडि फेरि हेर्न सक्नुहुन्छ अगाडिको होइन, कस्तो कालो बादल लगाइरहेको क्या। अब उतातिर गयो भने चाहिँ फेरि पानीले हामीलाई मजाले भिजाउँछ यार। यहाँ बिचमा चाहिँ एकछिन हेर्नु नि, यहाँ रोड भिजेकै छैन, सबै खाली छ भनेको।
त्यतातिर बस्ने।
अँ त्यो पनि हुनसक्छ, गएर सुकुटेमा बस्नु पर्ला जस्तो भइसक्यो अब त। सो फाइनली हामी चाहिँ यहाँ फेरि पनि उताबाट फर्केर होइन सुकुटे आइपुग्यौँ है, सुकुटे बजार। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साइडबाट चाहिँ तपाईँको खोला बगिरहेछन् होइन दामी तरिकाले। सुकुटे बजार चाहिँ भने जस्तो लाइक एकदमै ह्युज ठुलो टाइपको चाहिँ रहेनछ होइन, तर जे होस् एकदमै राम्रो राम्रो रेस्टुरेन्टहरू होइन, होमस्टेहरू, क्याफेहरू होइन, अनि रिसोर्टहरू एकदमै दामी रहेछ क्या। आउट अफ भ्यालीमा नजिकको लागि होइन, आउट अफ भ्याली सबभन्दा नजिक क्या नाइट स्टेको लागि बेस्ट भनेको सुकुटे बिच क्या, दामी भनेको। यतातिर हेर्नु न पुरै पानी, एक थोपा पानी परेर हिँड्छ क्या। उतातिर पानी परेर यार पुरै हेर्नु न पुरै भिजाइदिएर मा कसम। सो फाइनली हामी चाहिँ यहाँ तपाईँको यो दोलाल घाटहरू पनि कटेर होइन, दोलाल घाटहरू पनि कटेर हामी यहाँ 0 किलोतर्फ लागिसकेको छौँ होइन। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मौसम चाहिँ जे होस् आज चाहिँ बिचमा चाहिँ अलिकति चाहिँ तपाईँको त्यो उता माथितिर पानी परेर अलिकति गाह्रो बनाएछ होइन, नभए त ठिकै छ। अब यतातिर त पानी नै परेको छैन क्या फेरि, अनि त्यही भएर यतातिर चाहिँ बाटो अहिलेसम्म हेर्नु न मजाको घाम लागेको छ क्या, उज्यालो छ भनेको। सो अब अहिले चाहिँ हामी यहाँ ठ्याक्क तपाईँको धुलीखेल चोकमा आइपुग्यौँ है। यहाँ चाहिँ माथि चाहिँ मौसम हेर्न सक्नुहुन्छ, मौसम चाहिँ एकदमै बिग्रिँदै गइरहेको छ होइन। अनि चेन पुरै सुकेर आमामा पुरै हिलो हिलो भएर तनाव भएर एकदम कराएको कराइ छ क्या। यसलाई व्यवस्था लाउनु पर्ला जस्तो छ। खोइ त वर्कसपहरू देख्दिनँ त साथी, जाउँ न
अब सिधै हो, सिधै।
वर्कसपै देख्दिनँ त यार। वर्कसपमा गएर तपाईँको त्यो मोबिल हाल्ने भनेको वर्कसपै देखेन यार मैले। चेन एकदमै धेरै नै कराएर छ क्या। ओ चिसो भयो त यार अब त। सो फाइनली हामी चाहिँ यहाँ घर आइपुग्यौँ है कोठातिर। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बाइकको हालत यार, पुरै धुलै धुलो भएछ भने हिलै हिलो पुरै डेन्जर भएछ भनेको बाइक त ध्वस्तै पुरै यार। सो आजलाई यति नै होइन। सो नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँ भयो त।